Hey guys, welcome to my channel. आज फेरि अर्को भिडियोमा, मेरो पहिलाको च्यानल चाहिँ डिलिट भयो होइन, म अर्को भिडियो चाहिँ अर्को च्यानल मार्फत हाल्दैछु। फाइनली मेरो भिसा त आइसकेको, मैले पहिला भिडियो बनाएको थिएँ, सबै त्यो च्यानल ओढेर सबै भिडियोहरू डिलिट भयो होइन। म चाहिँ अब यो अर्को च्यानल खोलेर तपाईँहरूलाई मेरो चाहिँ टिकट आएको जानकारी गराउँछु। फाइनली टिकट पनि आएको छ, 2-2.5 महिनाको वेटपछि अप्रिल 20 तारिकको मेरो टिकट छ। तपाईँहरूलाई चाहिँ अब रोमानियाको पुरै जानकारी यो नयाँ च्यानलबाट म जानकारी दिनेछु। अनि अहिले चाहिँ म मामा घर आएको छु है गाइज। अब यहाँ त सानी आमालाई म गाडी चलाउँछु, गाडी चलाउन सिकाउँदैछु। जाँदासम्म चाहिँ अब हल्का फुल्का गाडी चलाउन सिकाइदिउँ भनेर म चलाउँछु हुन्छ। अनि आजको भिडियो चाहिँ रोमानियाको भिसा त आयो, अनि भिसा आएर टिकट पनि आयो। अनि टिकट आइसकेपछि अब रोमानिया के के लिन मिल्छ र के के लिनै पर्ने महत्त्वपूर्ण सामानहरू, सानो सानो कुराहरू पनि हामी लिन भुलिन्छौँ र त्यसको लागि हामीलाई वहाँ अलिकति प्रब्लम हुनसक्छ होइन। त्यो कुराहरू चाहिँ के के लिने हो, के के नलिने हो, तपाईँलाई म त्यसको भिडियो बनाएर आजको भिडियोमा तपाईँलाई जानकारी गराउने छु। अनि आज अहिले त म ग्राउन्डमा छु, म रुममा गएर तपाईँहरूलाई प्रपरली भिडियोहरू लिस्टको साथ नामको सहित होइन म इम्पोर्टेन्ट कुराहरू तपाईँलाई भन्नेछु।
फेरि पनि स्वागत छ तपाईँहरूलाई। अनि म चाहिँ अब यहाँ नेपालबाट रोमानिया के के सामान लग्नुपर्छ भनेर मैले त्यसको लागि अलिकति थोरै मैले सामानको लिस्ट बनाएको छु। 30-35वटा सामान छ। यो सामानहरूमध्ये केही महत्त्वपूर्ण इम्पोर्टेन्ट सामानहरू पनि छन् होइन, हामीलाई जो कि उता गएर खोज्न गाह्रो हुन्छ अलिकति। यहाँबाट गएर रुममा बस्यो भने उहाँको हामीलाई केही पनि थाहा हुँदैन होइन। अनि उहाँ गइसक्यो भने हामीलाई चाहिँ कहाँ खोज्न जाने, कसरी ल्याउने, कसरी त्यसको जुगाड लगाउने भनेर केही पनि थाहा हुँदैन र हामीले कतै त्यहाँको ठाउँहरू पनि देखेको हुँदैन र त्यसको त्यति टाइम पिरियडसम्मको लागि र पछिसम्मको लागि पनि महत्त्वपूर्ण हुनेछन्। ढिलो नगरी यो सामानको नामहरू तपाईँलाई म सरस्वती भनिदिन्छु होइन। फर्स्टमा चाहिँ तपाईँहरूको हाम्रो अब जाडोको लागि लगाउने कपडाहरू होइन, कपडामा चाहिँ ज्याकेट भयो, एक दुईवटा ज्याकेट लग्ने जो कि -19 डिग्रीदेखि -13 डिग्री सेल्सियससम्म थाम्न सकोस्। जाडोमा धेरै जाडो हुने भएकाले रोमानियामा त्यो ज्याकेटहरू लग्नु पऱ्यो। अनि गर्मी पनि हुन्छ त्यहाँ, गर्मी हाम्रो नेपालको जस्तै गर्मी हुन्छ अरे। मैले चाहिँ त्यहाँ गएको मान्छेहरूलाई सोद्धाखेरि त्यहाँ पत्ता लगाएको। अनि टी सर्टहरू लग्ने, त्यसपछि अन्डरवेयर र यो बनियानहरू भयो होइन। त्यसपछि जाडोको लागि नै भयो ट्राउजरहरू, प्यान्टहरू, जिन्सको प्यान्ट लग्नुहुन्छ, फर्मल प्यान्ट लग्नुहुन्छ, तपाईँको मर्जी होइन। त्यसपछि मोजाहरू लग्ने, मोजाहरू धेरै लगिराख्ने, बाक्लो बाक्लो मोजा लग्ने होइन, पन्जा लग्ने। त्यसपछि चाहिँ अनि बाक्लो भित्र भुवा भएको सर्टहरू, भित्र भुवा हुन्छ, यो काठमाडौँको भाटभटेनीभित्र मिलिहाल्छ, भित्र भुवा भएको सर्टहरू। इनर भयो, भित्र लाउने इनर होइन, अब त्यसले पनि शरीरहरू न्यानो गर्छ। इनर भनेको के हो थाहा नभयो भने यहाँ फोटो छ, यहाँ हेरिहाल्नुहोस्। अनि त्यसपछि हाफ प्यान्टहरू लग्ने, जाडोको लागि टोपी र गलबन्दी भइहाल्यो, त्यो लग्नु पऱ्यो। त्यसपछि नेपाली टोपी, दाउरा सुरुवाल, अब तपाईँले लाउन मन लाग्यो उता गएर होइन, नेपाली टोपीहरू दाउरा सुरुवाल लाउन मन लाग्यो म लग्छु भने तपाईँले लग्न सक्नुहुन्छ। मास्कहरू, कसैले चिसोमा मास्क, यो सर्दीले चाँडो समात्ने हुन्छ होइन, जस्तो मलाई सर्दीले चाँडो समात्ने भने मलाई मास्क लगाउनुपर्छ, त्यसरी मास्क लगिराख्ने होइन। त्यसपछि अब नेपाली झन्डाहरू कसैलाई लग्न मन लाग्छ किनेर लग्ने, नेपाली झन्डा लग्दा पनि भयो। जाडोमा लगाउने सबै लुगाहरू लग्दा भयो त्यसरी होइन। अनि दोस्रो नम्बरमा चाहिँ तपाईँको कपालहरू, दाडीहरू, कसैको दाडीहरू ठुलो भइराखेको हुन्छ अनि बार बार कटाउन टाइम हुँदैन, त्यसैले ट्रिमरहरू लगिराख्ने, ट्रिमर। त्यसपछि काइँयो कपाल कोर्नको लागि। यो सानो सानो कुराहरू मैले तपाईँलाई यहाँ एड गरिसकेको छु होइन, एड गरेको छु ताकि उहाँ गएर तपाईँले यो एक एक सामानको लागि भौतारिनु नपरोस्, यहाँ नेपालबाटै लगेर जाँदाखेरि राम्रो हुन्छ होइन। सुई धागा भयो, तपाईँको कपडाहरू च्यातिन्छ कहिले कसो, अनि त्यसैले सुई धागो लगिराख्ने एक दुईवटा। त्यसै इम्पोर्टेन्ट कुरा चाहिँ प्रेसर कुकर हो। नेपालबाट प्रेसर कुकर लग्यो भने उहाँ खाना पकाएर खानलाई चाहिँ धेरै सजिलो हुन्छ अरे। मैले चाहिँ उहाँको मान्छेहरूलाई समेत सोधेको, त्यसैले प्रेसर कुकर लगिराख्नु होला। एक जोड चप्पल लग्दा भयो, बाहिर यसो घुम्न जाँदाखेरि टोइलेट जाँदाखेरि चाहिन्छ, यहीँबाट लग्दा भयो होइन। त्यसपछि जुत्ता लग्ने, जाडोको लागि लगाउन मिल्ने जुत्ता होइन। त्यसपछि चस्मा लग्ने, कहिले कसो यसो घुम्न जाँदाखेरि फोटो खिच्नलाई चस्मा लगिराख्ने। त्यसपछि ब्याग लग्ने, एउटा यस्तो ल्यापटप ब्याग लग्ने, अनि ताकि डकुमेन्टहरू, कुनै हाम्रो डकुमेन्टहरू लिन जाँदा होइन, लिन जाँदाखेरि या त बाहिर कतै घुम्न जाँदाखेरि बोक्न सजिलो हुन्छ। त्यसपछि लिप गार्डहरू लग्ने, ओठ फाट्छ कसैको, ओठ फाट्नको लागि, ओठ फाट्नबाट बचाउनको लागि लिप गार्ड लग्ने। अनि त्यसपछि मान्छेहरूको डाटा केबल लग्ने, कसै कसैको डाटा केबल धेरै चुडिने हुनाले एउटा ब्याकअपको लागि एउटा डाटा केबल लगिराख्ने, मोबाइलको डाटा केबल। त्यसपछि विदेशमा चाहिँ आफूले एउटा पेन लगिराख्ने, पेन पनि महत्त्वपूर्णै हो। त्यसपछि कतै आफ्नो पेपरहरूमा कसै सिग्नेचर गर्नु पऱ्यो, कतै कतै लेख्नु पऱ्यो भन्दाखेरि पेन लग्ने। अनि एउटा ह्यान्ड तराजु आउँछ, सानो खाले, यत्रो सानो खाले तराजु आउँछ। यो के कामको लागि प्रयोग हुन्छ भन्दाखेरि तपाईँले यहाँबाट रोमानिया आउँदाखेरि कति किलोको वजन, ब्याग कति किलोको भयो भनेर चेक गर्नको लागि र उताबाट यता आउँदाखेरि पनि कति किलोको भयो भनेर चेक गर्नको लागि एउटा ह्यान्ड तराजु लग्ने। यता फोटो देखिराख्नु भएको छ, त्यस्तो खाले तराजु, नत्र यस्तो खाले पनि लग्न सक्नुहुन्छ। एउटा इलेक्ट्रिक आउँछ, एउटा नर्मल खाले आउँछ, दुवैको फोटो राखिदिएको छु मैले। त्यसपछि प्लग, पातलो पिनवाला प्लग यस्तो खाले, अनि यस्तो यता चाहिँ गोलो खाले प्लगहरू हुन्छ, उता चाहिँ पातलो खाले प्लगहरू हुन्छ। यस्तो खाले एउटा प्लग किनेर लगिहाल्ने, तब तपाईँको मोबाइलहरू चार्ज गर्न सजिलो हुन्छ होइन। त्यसपछि सानो सानो एक महिनाको लागि पुग्ने गरी कोलगेट लगिराख्नुहोस्, अनि टुथब्रसहरू लगिराख्नुहोस्। त्यसपछि पासपोर्ट साइज फोटो पनि लगिराख्नुहोस्, 4-5वटा बनाएर नेपालबाट पासपोर्ट साइज फोटो लगिराख्नुहोस्, के थाहा कतिखेर त्यहाँ काम लाग्न सकिहालिन्छ होइन। यो भयो। त्यसपछि एउटा छाता लगिराख्नुहोस् या त रेनकोट लगिराख्नुहोस् होइन। छाता लग्दाखेरि वहाँ हिउँ पर्ने पानी पर्ने समस्या धेरै हुन्छ, त्यसैले छाता रेनकोट लगिराख्नुहोस्, यो पनि इम्पोर्टेन्ट भइहाल्यो होइन। त्यसपछि भ्यासलिन, तपाईँको हात खुट्टा फाट्ने समस्या हुन्छ, भ्यासलिन र ब्रोप्लसहरू तपाईँले लगिराख्नुहोस् होइन। त्यसपछि नेपाली मसलाहरू जस्तै बेसार भयो, त्यहाँ पाउँदैन, खुर्सानीको पाउडरहरू पाउँदैन होइन, खुर्सानी पिरो धेरै धेरै खाँदैन अरे त्यहाँ होइन। त्यसपछि चिकन मसला, मटन मसला तपाईँको इच्छाअनुसार, गरम मसला जे पनि लग्न सक्नुहुन्छ मसलाहरूमा होइन। त्यसपछि औषधिहरू पनि लग्ने, सबभन्दा इम्पोर्टेन्ट चाहिँ औषधिहरू, मसला र यो औषधिहरू हो। अनि औषधिहरूमा पनि त्यही पेट दुखेको, टाउको दुखेको होइन, बिपीको रोगहरू, पखाला लागेको, जीवनजलहरू भयो होइन, ढाड दुखेको भयो होइन, अनि भिक्स बामहरू तिनीहरू यो औषधिभित्रै नै आयो। यो सन्चो बामहरू यस्तो खाले होइन, यस्तो खाले सन्चो बामहरू, भिक्स बाम तिनीहरू सबै लग्ने। त्यहाँबाट चाहिँ मान्छेले यो सर्दीमा कसैलाई धेरै गाह्रो हुने हुनाले त्यो लगिराख्दा धेरै राम्रो। सर्दीको औषधि भयो होइन, निम्स, डिकोल्डहरू, सिटामोलहरू यस्तो लग्दा औषधिहरूमा चाहिँ होइन। अरूमा अर्को चाहिँ हाम्रो आयो अचार। अचार पनि यहाँबाट लग्न पाउँछ, तर सिल भएको अचार हुनुपर्छ, सिल प्याक भएको, त्यस्तो हामीले लग्नु पाइयो अचार होइन। अनि बिउहरू लग्नु पाइयो, जस्तो खुर्सानीको बिउहरू, काँक्राको बिउहरू, लौकाको बिउहरू, यहाँ वहाँ गएर अगर लगाउँछु कतै उसमा बारी छ भने चाहिँ त्यसमा लगाउँछु भने चाहिँ बिउहरू लगाउनु पाइयो होइन। नेपालबाट सुकुटी लग्नु पाइयो, सुकुटी पनि लग्न मिल्छ प्याकेट प्याक गरेर होइन। त्यसपछि चाउचाउ बिस्कुटहरू पनि लिनु पाइयो होइन। अनि अगर पहिला बिरामी थियो भने चाहिँ मान्छेले आफ्नो पहिला चेक गरेको रिपोर्ट पनि लिएर जानु होला सँगै, काम लाग्छ उता होइन। अनि आफ्नो सम्पूर्ण डकुमेन्टहरू जो हुन्छ होइन, आफ्नो पढाइको, आफ्नो पासपोर्ट साइज फोटो, आफ्नो डकुमेन्टहरू, पढेको डकुमेन्टहरू, एक्सपिरियन्स सर्टिफिकेटहरू सबै एकमुष्ट गरेर एउटा मेलमा राखेर स्क्यान गरेर, सबैलाई स्क्यान गरेर एउटा मेलमा राखेर त्यसको पासवर्ड नभुल्ने गरेर आफूले लैजानु होला होइन। अनि सुर्ती र चुरोट जन्य पदार्थहरू चाहिँ सकभर नलग्दै राम्रो, नखाँदै राम्रो होइन। अगर नसक्ने, अगर कन्ट्रोल गर्न नसक्ने भयो भने तपाईँहरूले कम मात्रामा लिने होइन। अनि अन्तिममा चाहिँ अलिकति इम्पोर्टेन्ट भन्दाखेरि चाहिँ क्यास लग्ने, नेपाली क्यास लग्ने यताबाट, ताकि रोमानियन उता रोमानियाको एयरपोर्टमा गएर रोमानियन करेन्सीहरू एक्सचेन्ज गर्न सकोस्। 500 लीसम्म हामीले नेपालबाट लगिराख्ने, त्यसको त्यो भन्नाले 500 ली भन्नाले तपाईँको 16-17 हजार नेपाली हुन्छ। 20,000सम्म लग्दाखेरि धेरै राम्रो हुन्छ, ताकि उहाँ गएर दुःख नहोस्, सिम किन्न सजिलो होस् होइन। अब पहिले जान बित्तिकै हामीलाई चाहिँ जब कसै कसैलाई मिल्दैन, कसैलाई मिलिहाल्छ। त्यसको लागि आफ्नो खर्चको लागि भयो भने नेपाली पैसा लगेर जाने रोमानियन क्यास गराउनको लागि। यति चाहिँ मैले केही पत्ता लगाएको कुराहरू र मैले पनि यी सामानहरू चाहिँ लिनेछु यताबाट होइन। अरू कुनै याद आयो भने म अरू भिडियोमा भन्नेछु होइन। यस्तो यस्तो भिडियोहरूको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गरेर अनि बेल आइकन पनि थिचिदिनु होला। अनि यो साथीहरूलाई यो भिडियो आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला। आजको लागि यति नै। अरू रोमानियाको बारेमा इन्ट्रेस्टिङ भिडियोहरू म ल्याएर आउनेछु होइन। नेपालदेखि रोमानियाको कस्तो कस्तो एक्सपिरियन्स भयो, इन्डियाको एम्बेसीमा कस्तो कस्तो क्वेसनहरू सोध्यो, म सबैको क्वेसन आन्सर पनि तपाईँहरूलाई ल्याएर आउनेछु। हस् त, thank you.